राम्रो छ होइन, बस्नुहोस्, तपाईँहरूलाई पनि देखाएर सानो भिडियो खिचिदिएको मैले पठाइदिन्छु फ्यामिलीलाई भनेर। हजुर बस्नु बहिनी। हजुर ल यसरी उहाँहरूको कारखाना यस्तो रहेछ। उहाँ दाइले त अघि त्यही त बिचरा हाम्रोमा ए
अलिकति यहाँ हेर्नु भने यो यहाँनिर अलिकति चिल्लो चाहिँ अझै अझै चिल्लो हुन्छ।
हजुर
तर मेटलमा चाहिँ अब सबैतिर चिल्लो भन्दा पनि कतै अलिकति टेक्स्चर टाइप पनि हुन्छ, तर अनुहार चाहिँ चिल्लो हुन्छ।
भनेपछि पछि ओरिजिनल पाउने चाहिँ ब्रासेस कलरमै हुन्छ, गोल्डन गोल्डन कलरमा आउँछ।
यसले आँखा खोल्न बाँकी छ होइन। मेटल इफेक्ट हुन्छ कि
मोडल इफेक्टमा चाहिँ, तर कलर चाहिँ कस्तो हुन्छ कि यस्तै नै हुन्छ नै, ऊ त्यस्तै लुगा जस्तै हुन्छ पोस्टर।
त्यस्तो चाहिँ।
म हेर्छु मेरो जुन तिम्रो नजर, हो म हेर्छु मेरो जुन तिम्रो नजर, हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, दिन बिहान साँझ मेरो।
हजुर, घाँसे गुवा भन्छ त।
ओइन बाबा यहाँ म भिडियो खिच्दैछु। सेती रिभर है, Seti river, Seti river on the way to Pokhara है।
पानी निक्लिनु।
ल यो रहेछ है जग्गा चाहिँ, खैरेनीटारको जग्गा, राम बाबा भन्ने मान्छेबाट लिएको। खै जम्मा कति छ यो, एक रोपनी प्लस नै होला। राम्रो चाहिँ राम्रो रहेछ। रोड यस्तो रहेछ, राम्रै छ यतिको। ड्रेनेज ठ्याक्क अगाडि, गाडी यस्तो, हामी आएको गाडी यस्तो, यहीँ यता त बुढी यहाँ आइपुग्यो हेर्नुलाई। राम्रै छ जग्गा।
This is Phewatal. Uncle. यो त भिडियो भइरहेछ, भिडियो भइरहेछ। बिचमा टेकेर जानु न।
यो कुदाउने यो भनेको।
खालको भ्यू छ, यहाँ जानुपर्ने। ल सबजना यता हेरौँ।
प्रकाश मोबाइल यहीँ राख तिम्रो है।
ओके छ त, सरर गएको।
हामी गएको र आएको उसले भने ठाउँमा बस है तैँले।
हात चाहिँ बाहिर नलानु, ठोकिन्छ।
गएको र आएको बेला भिडियो खिच्यो है, यहीँ राख।
हुन्छ हुन्छ,
ठिकै हो।
Bye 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 bye.
हातभित्रै गर्दै ल खिच्दा बाबु एउटा त्यत्तिकै ढ्याट्ट भिडियो खिच्नु, फोटो।
पख्नु।
भाइको पनि पूजा गरेर आयो भाइ।
यो अहिले चाहिँ हामी पोखराको शिव राम मूर्ति मन्दिर नयाँ रहेछ, यो डाँडामा बनिएको, एकदम राम्रो छ, एकदमै राम्रो लाग्यो। अगाडिबाट पनि खिचिन्छ, साइडबाट खिच्दा चाहिँ मलाई फेरि यता पोखराको दृश्य एकदम मन पऱ्यो। यहाँबाट यताबाट हेर्नु भने फेवा लेक यो होइन, यो फेवाताल भयो, अनि यता चाहिँ पोखरा होइन, यहाँ पनि के अरे गुम्बाको स्तूपा बनिएको रहेछ। पोखरा यो भयो, अनि पोखरा एयरपोर्ट यो, अनि यतातिर आयो भने पोखरा
ल बुढो फेसबुक ल है, सबैजनाले आज पोखराको भ्यू हेर्नुहोस् है।
एकदम राम्रो छ भ्यू।
हामी आज
यो चाहिँ क्युजिएलआर कर्नर हाम्रो पोखराको म्युजियममा। यहाँ मेरो छोरा आवास, छोरी अनि बुढी हेर्दैछ। यस्तो रहेछ हाम्रो त्यो चाहिँ, यस्तो छ। पहिले पनि आएको हो म यो हेर्नु चाहिँ आउनु चाहिँ, र हामीले यो अपग्रेड गर्ने प्लान हुँदैछ र जरुरी पनि देखिन्छ। सानो कर्नर छ हाम्रो, अनि धेरै फोटोहरू छैन यहाँ हाम्रो, धेरै मेमोरीको लागि धेरै सामानहरू छैन, धुलो धुलो पनि भएको रहेछ।
1982मा हेर त
अनि यो चाहिँ पब्लिक ड्युटीमा म पनि थिएँ, यहाँ पनि फोटो रहेछ।
QHLR 29 golden motorcycle display.
के अरे गाउँको नाम प्रकाश? केबाट लेखेको थियो त्यहाँको? वालिङ। ए वालिङ आइसकेको रहेछ नि त अब होइन?
रिभरमा आइपुग्यो। यो चाहिँ यहाँबाट उता चाहिँ स्याङ्जा कटेर अर्को जिल्ला सुरु हुँदो रहेछ।
ए बुढो
है यतापट्टि चाहिँ रूपन्देही जिल्ला सुरु रहेछ। उतापट्टि स्याङ्जा कालीगण्डकी नदी भर्खरै तर्यौँ हामीले। अहिलेसम्मको यात्रा चाहिँ पोखराबाट लुम्बिनीको यात्रा एकदम रमाइलो भइरहेको छ। यो चाहिँ पाल्पाको तानसेन आइपुग्नु लागेको अवस्था अहिले राम्रो देखिन्छ, देखिएको छैन। अहिले चाहिँ हामी बुटवल यता तानसेन राइट, ए हामी लेफ्ट जाने बुटवल आइपुग्यौँ।
तानसेन बुटवल त यहाँबाट जाने।
हजुर, यो चाहिँ बुर्तुङ भन्ने पाल्पाको ठाउँ रहेछ। ल तानसेन जाने, तानसेन चाहिँ राइट, बुटवल चाहिँ हामी
तानसेन चाहिँ राइट जानु रहेछ, बुटवल चाहिँ बुटवल अर्घाखाँची चाहिँ
यता। यो चाहिँ तानसेन बजार रहेछ। यहाँबाट यहाँ हेऱ्यो भने ट्याक्कै लाग्यो तानसेन
कुन
पाल्पाको तानसेन राम्रो ठाउँ रहेछ। ल अब हामी चाहिँ बुटवल पुग्नुलाई धेरै छैन।
तानसेन बजार।
पहिला कस्तो ब्युटी बनाएको हुन्छ क्या नेपालको झरनाले हेर्नुहोस्। यो पाल्पा पाल्पा र बुटवलको बिचमा। ल हामी चाहिँ अब बुटवल आइपुग्यौँ। लुम्बिनी केबल कार पनि रहेछ त।
Cable car.
ल बुटवल आइपुग्यो है हामी। पानी पर्दैछ आज यहाँ, तर पनि शीतल छ, रमाइलो लागिरहेछ। यहाँनिर चाहिँ स्टेडियम रहेछ। र बुटवलको मेन स्टेडियम। यहाँको रोड लाइनमा चाहिँ सोलर प्यानल राखेको रहेछ, जुन चाहिँ मलाई खुसी लाग्यो रात देख्दाखेरि। लुम्बिनी यहाँ चाहिँ यो दीप प्रज्वलन भइरहेको रहेछ कन्टिन्युस 24/7।
यहाँबाट गरेको छु।
एकदम राम्रो लाग्यो यो।
ल हजुरहरू पनि सबैजना यो फेसबुक लाइभ मार्फत हेर्नुहोला लुम्बिनीको बुद्धको।
यस्तो छ यो टेम्पल।
वेदर एकदम राम्रो देखिरहेको छ।
अनि यता चाहिँ Mayadevi temple, we are heading now.
हामी चाहिँ अब हेडिङ टु
हामी त्यतैतिर लाग्दैछौँ मायादेवी टेम्पल, जहाँ चाहिँ गौतम बुद्धको जन्म भएको थियो, त्यो चाहिँ यता पर्छ। एकदम राम्रो फाँट एरिया रहेछ, हरियाली, साह्रै खुसी लाग्यो, राम्रो लाग्यो। रिभर, लेकहरू होइन, मोनास्ट्रिजहरू एभ्रिवेयर, र एकदम स्पेस लिएर बनाएको भएर एकदम ब्युटिफुल छ ठाउँ। अहिले हामी चाहिँ मायादेवी मन्दिर, गौतम बुद्धको रियल बर्थ प्लेस, यो इनसाइड, यो भित्र भिजिट गरेर बाहिर आएका छौँ। अनि यो चाहिँ ब्याक साइड, गार्डनको ब्याक साइड हो। यो लेकमा चाहिँ गौतम बुद्धको आमा आएर चाहिँ नुहाउनु भएको रहेछ पहिलोचोटि। अनि गौतम बुद्धलाई यो लेकमा चाहिँ पहिले कुवा,
गौतम बुद्धको आमा होइन, गौतम बुद्ध जन्मिएपछि चाहिँ
जन्मेपछि गौतम बुद्धलाई पनि यहीँ ल्याएर नुहाइदिएको रहेछ र नुहाइदिएको रहेछ।
नुहाइदिएको ठाउँ।
सुरुमा त्योभन्दा अगाडि चाहिँ यो पिपलको बोटमा चाहिँ आएर आराम गर्नुभएको रहेछ उहाँले। अनि आराम गर्दा किनभने बाटोमा चाहिँ कपिलवस्तु बाट चाहिँ दरबारबाट माइती उहाँ जाँदै गर्दाखेरि, माइती चाहिँ देवघाट जाँदै गर्दाखेरि यहाँ आराम गर्नुभएको रहेछ।
हजुर
अनि त्यो आराम गर्दै गर्दा उहाँलाई जब व्यथा लाग्न थालेपछि, सिकनेस सुरु भएपछि हिँड्दै गएर यहाँ गएर चाहिँ यो ठाउँमा बगैँचामा बसेर चाहिँ उहाँले चाहिँ जन्म दिनुभएको।
तेरा नाम के भन्ने?
अनि यहाँ आएर स्नान गरिदिनु भयो। तर सुरुमा आराम गर्नुभएको चाहिँ यो पिपलको बोटमुनि भएर यसको पनि सिग्निफिकेन्स रहेछ, एउटा छुट्टै महत्त्व छ। अहिले हामी यहाँ घुम्दैछौँ। अनि यतापट्टि हेर्नुहुन्छ भने अशोक स्तम्भ, अशोकका स्तम्भ भनेर हामीले पढ्थ्यौँ पहिले, यो यहाँ रहेछ, जुन चाहिँ इन्डियाको राजा अशोकाले उहाँको पालामा यहाँ खासै मन्दिर केही पनि इस्टाब्लिस नहुँदा पनि आएर यो बनाइदिनु भएको रहेछ। त्यसले गर्दा यो यसको आफ्नै महत्त्व छ। लुम्बिनी इन ओभरअल चाहिँ एकदम राम्रो छ।
रहेछ। युएनको वर्ल्ड हेरिटेज साइटमा राखिदिएको भएर युएनको सपोर्ट अनि फन्डिङ आएको होला भन्ने बुझ्न सकिन्छ। अनि ओभरअलमा चाहिँ यो बनाउँदाखेरि पनि यो वरिपरिको भिलेजहरू चाहिँ क्लियर गर्नु लाउनु भएको रहेछ उहाँहरूले, जसले गर्दा अप्रोक्सिमेटली भनौँ 3 माइल्स चाहिँ अक्रोस स्क्वायर फिट जस्तो रहेछ। 3 माइल भनेको ठुलै एरिया हो। अनि यहाँ चाहिँ यो मायादेवीको मन्दिर भयो। तर र अब भने अलि बाहिर बाहिर चाहिँ विभिन्न देशहरूले बनाइदिनु भएको मोनास्ट्रिजहरू रहेछ। अनि त्यो चाहिँ अब बिस्तारै हामी घुम्दैछौँ एउटा दुइटा भ्याएसम्म। सायद यो कुन देशको, जापानको हो कि जस्तो लाग्छ, यहाँबाट देख्न सकिन्छ। नेपालको आफ्नै चाहिँ 3टा जस्तो मोनास्ट्री छ अरे, अरू देशहरूको चाहिँ बाटोमा आउँदै गर्दा देखिने रहेछ। अब गएर हामी घुम्नेछौँ। अहिलेको लागि भने यो यतापट्टि चाहिँ इन्ट्री पोइन्ट हो मायादेवी मन्दिरमा आउने। यो मन्दिरभित्र भइहाल्यो। मन्दिरभित्र चाहिँ फोटोग्राफी अनि भिडियोग्राफी चाहिँ निषेधित, प्रोहिबिटेड रहेछ, त्यसले गर्दा हामीले खिच्न सकेनौँ। यो चाहिँ अशोकको स्तम्भ हो। अनि अहिले हाम्रो फ्यामिली अनि नानीहरू चाहिँ यता हिँड्दै हुनुहुन्छ। Thank you.
के आयो तलतिर?
छोड न,
बाबा स्वर्गीय नारायण बहादुर, बाबा स्वर्गीय नारायण बहादुरको नाममा चाहिँ 108 बत्ती बाल्दछु लुम्बिनीमा। बाबा हजुरको आत्माले शान्ति पाओस्, हामी लाला बेलालाई आशीर्वाद दिनुहोस्, दिशा प्रेमा दिनुहोस्, भगवान् आइदिनुहोस्, सुशान्ति होस्।
हाल्दै आइज, तैँले भन।
මේ පහන් ගන්න පුළුවන් දැන් ඔය බුද්ධ ගයාව ගියාද? ආ ඉතින් හම්බ වෙන තැනක ඔය පහන් ටිකක් එහෙම අරගෙන යන්න හරි ෂෝක් ඕක.
Do 5 each, you guys.
වන්දනාවක් කරන්න විහාරයට යන්න පුළුවන් ලස්සනට.
Anyway.
ඔය පහන් දැන් වැඩිපුර දෙන්නේ නෙවෙයි. හරි ෂෝක් මේ පහන්. පහසුවෙන් මේව කරන්න පුළුවන්.
अलिक तल गर्नुपर्ने रहेछ यहाँ मेल्ट हुने गरी गर्दा एक्चुली तिमीहरूले यस्तो गर, 15 इन्च गर, 15 इन्च है, मजाको झन् बिस्तारै बिस्तारै।
यो बत्ती के को लागि बालेको थाहा छ तिमीहरूलाई? मौले बाजे नारायण बहादुर गुरुङको नाममा चाहिँ हामीले चाहिँ आज लुम्बिनीमा 108 बत्ती बालेको छु। बाजेको आत्माले शान्ति पाओस्, भगवान् बुद्धको शरणमा परेर सदा सर्वदा भगवान् बुद्धको आसपासमा बास बसोस्। के हुन्छ
2 4 6 10।
लालाबलाको रक्षा गरिदिनुहोस्। जहाँ भए पनि हजुरलाई हामीले स्मरण गरेर हजुरको आत्माको शान्तिको लागि यो बत्ती बाल्नेछु। हजुरको भौतिक शरीर हामी माझ नभए पनि हामी सदा सर्वदा हजुरलाई मन मस्तिष्कमा राख्नेछु। हजुर सदा सर्वदा सुखी भएर हामी लाला बेलालाई आशीर्वाद दिनुहोस्। सानो तिमी त ओरो ओरो मात्रै बाल है, पर पर त उ हुन्छ। आवाज यता बढी यता नबाल अहिले। साँच्ची मेरो हात पोल्छ, उता उता।
अहिले चाहिँ हामी
के होला? अनि यहाँ तल।
लुम्बिनीको दर्शन गरिसकेपछि कपिलवस्तु गौतम बुद्धको बाबाको दरबार हेर्न जाँदैछौँ। बाटोमा चाहिँ यो तराईको हाइवेको यात्रा नेपालको तराई पनि यति फराकिलो अनि फर्टाइल उर्वर छ भन्ने कुरो चाहिँ यहाँबाट देख्न सकिन्छ।
Rate products at prices you'll love.
एकदम राम्रो छ।
Start your search on Amazon today.
Weather पनि अलिक दिनसुनलाई पनि राम्रै छ।
That's what they call me, chilling with some ice.
यात्रा अहिलेसम्म एकदम राम्रो छ।
गर्न सकोस्, बस्न सकोस् र बसेपछि कपिलवस्तुमा जुन 136वटा ठाउँहरू छ नि, बसेपछि सबै ठाउँ घुम्न सक्छ। 2 दिन 3 दिनसम्म उसले स्टे यहाँ गरोस् र यो क्षेत्रको महत्त्व र यसको बुद्धसँग जोडिएका ऐतिहासिक पुरातात्विक सम्पदाको बारेमा राम्रोसँग बुझोस्, अध्ययन गरोस् र यसको खोजी कार्य गरोस् भनेर।
गरोस्। अनि ठिक छ, ठिक छ बाबु, तपाईँ ठिक छ बाबु। अनि भनेपछि दरबार चाहिँ मेन दरबार कहाँ थियो होला भन्ने?
दरबारको मुख्यतः यही ठाउँ जुन अहिले सबै यो जति बाउन्ड्रीभित्र यो सबै 3 किलोमिटरमा 3टा दरबार थियो। एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्खाको गरेर 3टा दरबारहरूमध्ये तपाईँको यो पछाडिको चाहिँ गर्मीको दरबार, यो जाडोको यसरी गरेर बर्खाको गरेर 3टा दरबार महल बुद्धको लागि बनाइएको थियो।
तिनवटा दरबार।
र 29 वर्षसम्म उनलाई बाहिर जान दिनुभएको थियो।
अनि राजा शुद्धोधनले छोरालाई बाहिर जान दिएन,
राजा शुद्धोधनले यो बाउन्ड्रीभित्र 29 वर्ष उनलाई थुने जस्तो राखेको थिए, ताकि उनी बाहिर गयो भने बुढो मान्छे, रोगी मान्छे, मरेको भिक्षु संसार दुःख छ भनेर देख्छन् कि अथवा थाहा पाउँछन् कि भनेर त्यागेर के अरे दुःखको कारणहरू के होला भनेर त्यसको मार्ग के हो भने त्यो खोजीका लागि त्यागेर छोडेर जान्छन् कि भन्ने बुद्धको बुवालाई डर थियो।
राख्यो। डर थियो।
त्यसकारण 29 वर्षसम्म उनले चाहिँ बुद्धको बुवाले शुद्धोधन महाराजले आफ्नो छोरा सिद्धार्थको लागि 3वटा महल बनाई एकदम सुख शान्त समृद्धिका साथमा उनलाई यो क्षेत्रमा राखिएको अवस्था थियो। पछि जब उनलाई राजा बन्नुपर्छ, म अब कमजोर भएँ, बुढो भइसकेँ, वृद्ध भइसकेँ, अनि सोद्धाखेरि कसको लागि राजा भन्दा प्रजाको शासन गर्नलाई, शासन चलाउन अथवा शासन गर्नलाई, आफ्नो प्रजालाई देखभाल गर्नलाई अनि खै मेरो प्रजा भन्दा योभन्दा बाहिर छ भनेर जाँदा उसले बुढो बिरामी मरेका भिक्षु यस्ता कुरा देखेपछि संसार त दुःख छ, दुःखै छ, पुरा दुःखले भरिएको छ। दुःखको कारण निवारण मार्ग के हो भने त्यसको सत्य खोजेका लागि उसले देख्यो भने यो सुख समृद्धिबाट चाहिँ मैले यसको सत्यता प्राप्त गर्न सक्दैन। अनि त्यसको सत्यता खोजीका लागि उनले चाहिँ के छ भने 29 वर्षको उमेरमा उनले महान कार्य गरे, महान भन्नाले महान त्याग गरेर भन्नाले महान कार्यको लागि महान त्याग गर्न आवश्यक पर्यो।
गुड।
त्यो 29 वर्षको उमेरमा आफ्नो छोरा श्रीमती जुन 7 दिनको बच्चा मात्रै हुँदाहुँदै पनि उनले श्रीमती बच्चा अनि परिवार प्रजा सबैलाई त्यागेर महान कार्यको लागि महान त्याग गरेर पूर्वी ढोकाबाट घोडा र साथी लिएर राजदरबार त्याग्नु भएको थियो। त्यो द्वार सबैभन्दा पहिलोचोटि यो ठाउँको खोज भएको थियो र त्यो खोजी गर्ने कार्य चाहिँ ईसी मुखर्जीले गर्नुभएको थियो र त्यो द्वारको सबैभन्दा महत्त्वपूर्ण द्वारको रूपमा लिएको छ, जुन धेरै टाढा टाढाका मान्छेहरू त्यो द्वारमा दर्शन गर्न कसरी यत्रो महान त्याग गरेर मानव जातिलाई कल्याण उद्धारका लागि कसरी सक्यो होलान् भनेर त्यसैको मार्ग र खोजमा मानिसहरू प्रायः जसो यो ठाउँमा आउने गर्छ।
गर्छ।
र हजुरहरूले यो देख्नुहुन्छ, यसरी हामी भन्नाले पुरातत्वविदहरूले खनेर यसरी पुराना प्राचीन भग्नावशेषहरू प्राप्त गरेको छ। यस्ता किसिमका चाहिँ कार्भिङ स्टोन्सहरू होइन, यसका प्लानहरू यो अनुसार छ। तल जमिन मुनि सबै यो भग्नावशेषहरू बुद्धका मूर्ति, बुद्धको आमाले सपना देखेका ढुङ्गा कुदिएको मूर्तिहरू यहाँबाट भेटिएका छन्। त्यो अधिकांश त्यो सबै
भाइ यो लु भन्नुहोस् है, अहिले यहाँ भएको व्यक्तिहरू कस्तो खालको व्यक्तिहरू यो भित्र बस्छन्, को को बस्छन्?
यो स्थानीयहरू अथवा यहीँ वरिपरिका मानिसहरू हुन्, जुन कि यहाँ चाहिँ एउटा पुरानो मन्दिर छ। त्यो मन्दिर स्थानीयहरूले समय देवीको समय देवताको रूपमा पूजा गर्छन् र त्यो मन्दिरमा के छ भने विभिन्न भाकलहरू आफ्ना पीडा दुःखहरू व्यक्त गर्न आउँछ र त्यस कारण के छ भने स्थानीय मानिसहरू त्यहाँ आएर पूजा गर्नका लागि अथवा भाकल गर्नका लागि अहिले चाहिँ त्यहाँ देखिन्छ।
मन्दिर छ। भनेपछि यो देखेको व्यक्तिहरू यहाँ बस्नुहुन्न आज पूजाआजाको लागि?
यहाँ चाहिँ कोही बस्न पाउँदैन, सेक्युरिटीले मात्रै यहाँ चाहिँ सेक्युरिटी दिने हो।
पाउँदैन। गुड।
राति यो चाहिँ के छ भने 7 बजिसकेपछि यो ठाउँ के छ भने बन्द हुन्छ, बाहिरी मान्छेलाई आउन दिँदैन, किनकि यहाँ सबै पुरातात्विक भग्नावशेषहरू हो, क्षति गर्छन् कि बिगार्छन् कि हेरिटेजलाई ध्वस्त पार्छन् भनेर यो पुरातत्व विभाग र लुम्बिनी विकास कोष।
बन्द हुन्छ। यो चाहिँ भैरहवाको लुम्बिनी गेट। यो चाहिँ हामी अहिले सुनौलीको इन्डिया, नेपाल इन्डिया बोर्डर चाहिँ हेर्न जाँदैछौँ।
यो हावा सरर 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 उड्दैछ, यो बादल
झन्डा। अहिले चाहिँ हामी भैरहवाबाट मेन रोड क्रस भएर अब सुनौली।
लाग्दैछौँ। राम्रो रहेछ बाटो। मजाले बनाएछ।
कस्तो राम्रो है यो।
यो चाहिँ रूपन्देही जिल्ला पर्दो रहेछ। अब चाहिँ हामी बोर्डरबाट जस्ट अबाउट 5 मिनट्स मात्रै अवे छौँ, इन्डिया र नेपालको बोर्डर। हामी त्यही हेर्न जाँदैछौँ। इन्डियाबाट क्रस भएर बसेको यो ट्रकहरू होला हेर। अहिले चाहिँ यो चितवन चौराहाको जङ्गल सफारी लज स्विमिङ पुल भएको सफारी चाहिँ नानीहरू यहाँ रमाइलो गर्दैछन्। पानी बाहिर परे तापनि एकदम फन छ, तातो छ पानी। अब यहाँ एकछिन त्यसले गर्दा उनीहरू रमाइलो मान्दैछ। यो चाहिँ हाम्रो आजको लागि वासस्थान। बिहान हामी आज भैरवाबाट हिँडेर 12, 12:30मा यहाँ आइपुगेका थियौँ। त्यहाँ पनि राम्रो थियो बसाइ। अनि अहिले चाहिँ यहाँ अब एकछिनमा चितवनको एलिफेन्ट राइड गर्नको जाने लागि हामी तयार हुँदैछौँ। अनि यो चाहिँ आजको हाम्रो वासस्थान गर्ने लज। उष्णा गुरुङलाई चाहिँ स्विमिङ भएछ, हिँडेर आउँदैछ यताबाट, पुगेछ। ल, हाम्रो एलिफेन्ट राइड सुरु भयो।
उसलाई अलिअलि उसलाई अलिक पछाडि सरेर बस्नु त,
हजुर,
पछाडि सर्यो भने ठिक हुन्छ।
अहिले चाहिँ अगाडि चाहिँ आवास र आल्मी, जनिन र दिप्सु छ।
हो, यतिकैमा हुन्छ, ठिक।
हामी चाहिँ पछाडिको एलिफेन्टमा हिँड्दैछौँ। ए होइन, त्यही त नि दाइ है।
मिलेर बस्नु। रगत र
बिचरा यो हात्तीको नाम चाहिँ के हो दाइ?
कान्छी कली लक्ष्मी कली
कान्छीकली। यो हाम्रो चाहिँ लक्ष्मीकली है। कान्छीकलीमा हामी अगाडि आवास र आल्बी अनि जनी दिप्सु चाहिँ लक्ष्मीकलीमा।
रगत।
बल्ल भर्खर सुरु भएको छ राइड।
भयो अलि भयो।
Looking forward to it.
हाथी करै थियो रे, ऊ हाथी रे।
अहिले चाहिँ हामी यो रिभरमा आइपुगेका छौँ।
यो रिभरको नाम चाहिँ के हो दाइ?
हजुर,
रिभरको नाम चाहिँ
यो नदीको राप्ती।
ओ राप्ती।
ए, राप्ती नदी पो हो यो।
रगत
This is Rapti river.
उसले नमानेको जानलाई कि के हो?
म अहिले आस्किम दाई, ऊ बिजी छ बिचरा।
रगत हाथीको त रगत
यिनीहरू पानीमा भिज्न गाह्रो मान्छे क्या हो यिनीहरू बिचरा।
दादा त्यसो भए रगत न रे
यो के हाम्रो पछाडि चाहिँ चाइनिज साथीहरू छन्।
रगत।
बुझ्दैन रहेछ इङ्ग्लिस पनि।
अङ्ग्रेजी चाहिँ बिचरा बोल्दैन रहेछन्। हैट, डराए जस्तो गर्छ नि। ऊ क्रोकोडाइल होइन र यो?
लाठी धर, टङ्गुली धर,
हो, क्रोकोडाइल।
हो है।
क्रोकोडाइल देख्यो दाइ?
यहाँ क्रोकोडाइल देखिएको छ है, तपाईँहरूले भिडियोमा देख्नु रहेछ क्रोकोडाइल।
के पखिहाल्दैछौ रे?
ल, यसको फन अर्कै रहेछ।
ल हाम्रो दाइको अगाडि रगत
मजाले हिँड्दो रहेछ बिचरा। आवास आल्बीको भिडियो त टन्नै भयो। गुड, हेलो छोरी, हाम्रो नि खिच है दिप्सु।
रगत न रे।
ल, दिप्सुले नि त्यहाँ भिडियो खिच्दैछ, मैले पनि खिच्दैछु। सिकेन्द्र दाई, यो हात्ती कति वर्षको हो?
हजुर, यो 40, यो 38 हो।
38। हाम्रो चाहिँ 38 वर्ष, त्यो चाहिँ 40।
रगत
40 Albi. She is 40 years old. 38. There are the
रगत
Rapti नदी मजाले तर्दैछ। हाम्रो पछाडि पछाडि पनि आउँदैछन् अरू।
के न दाइ कर है
लु हेर्नुहोस् यतातिर पनि
ओए
एउटा त रित्ते पनि ल्याउनु भएको रहेछ।
रगत चल किधर है चल रगत
बिचरा
बाहर देख रहा रगत रे
कानले चलाउँदो रहेछ बिचरा, उसलाई अल्छी लागेको होला। अहिले पानी पनि चलाउँदो रहेछ बिचरा। तर्यो अब, तर्यो बिस्तारै तर्यो। Good good. हाम्रो चाहिँ अगाडि आइपुग्यो अहिले र नदी तरिसक्यो हाम्रोले चाहिँ लगभग।
गत
राप्ती नदी तर्यो। ल मयुर बसिराखेको छ यहाँ चाहिँ, साह्रै राम्रो छ। पिकक हो।
चल बाबु चल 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 अगाडि चल। ऐसा घर में चलबे तो चलते न रहबे। चल रे
अहिले अगाडि बढ्दैछौँ हामी। ए आभा साल्वी अनि जनिन दिप्सुको हात्ती भन्दा अगाडि चाइनिज टोलीको हात्ती पनि पुग्यो। हाम्रो अलिक पछाडि परेछ अहिले, तर रमाइलो भइरहेछ हेर्नलाई।
वेदरले पनि साथ दियो।
वेदरले पनि साथ दियो। त्यसले यहाँ सु गर्दैछ अगाडिको हात्तीले बिचरा बिचरा।
Toilet time.
Toilet time for elephant. आवाज साल्वीमाथि यहाँ त आवाज
आवाजहरूको हात्ती, आवाज हात्तीले टोयलेट टाइम।
कति धेरै
रगत
ल रगत भनेको चाहिँ हिँड भन्ने रहेछ उहाँहरूको। हिँड्यो फेरि। हाम्रो टुरको कति हिँडेको झन्डै आधा घन्टा भयो। अगाडि अर्को हात्ती हिँड्दैछ यहाँ। आवाज साल्वी जनिन ठिक छ? आल्बी अझै अगाडि स्लाइड हौ बाबा। यस्तो भएको छ तिमीहरूले,
हामीलाई पनि त्यस्तै हो।
हामी पनि त्यस्तै हो नि त। अब पानी पर्नु थाल्यो, ठिक छ।
गएर चाहिँ कता देख्छ?
यहाँ चाहिँ मृगै हात्तीको हामी यसरी सफारीमा हिँड्दैछौँ। मृगहरू चाहिँ एकदमै नजिक आउँदो रहेछ, ढुक्कको साथ उनीहरूलाई पनि थाहा भएको, केही गर्दैन यिनीहरूले भनेर नभाग्ने। यो बाह्रसिँगे हेर्नुहोस् है, यहाँनिर ट्याक्क लाएर बाह्रसिँगे त यस्तो मजाको। बाह्रसिँगे यहाँ चढ्दैछ, यहीँ हात्ती आइपुग्यो हाम्रो ठ्याक्क लाएर। हाम्रो छोराछोरीको ग्याङ यहाँ अगाडि, बाउ र आमा पछाडि लागेर हामी पनि हिँड्दैछौँ। यहाँ हामी चाहिँ यसरी हेरिहाल्यो बुढी, यसरी हेर्दैछौँ। अहिले देख्नु भयो होला भिडियोमा, होपफुली मैले यसरी खिच्दैछु। यहाँ
लक्ष्मी चाहिँ अलि बिचरा अल्छी अल्छी गर्दो रहेछ।
लक्ष्मी अलि अल्छी नै हो क्या हो मजाले।
रगत न रे।
आँसु पनि भयो।
अर्को टोली रहेछ मृगको, हेर्नुहोस् कति लामो लामो सिङ कि, पक्का बाह्र सिँगे रहेछ यो पनि, तिनीहरू पनि। यहाँ अर्को पनि चढ्दैछ, सानो मजाले चढेर बस्ने। यहाँ छ यो एकदम राम्रो बिचरा एरियामा आइपुग्यो। यहाँ चाहिँ मृग एकदम धेरै रहेछ, साह्रै राम्रो रहेछ। अनि यतापट्टि अझ अझै हामी जाँदैछौँ। यी गैँडा पनि चढिराखेको छ। गैँडा चाहिँ सधैँभरि देखिँदैन भन्थे, हामी चाहिँ आज लक्की भएर पनि होला गैँडा पनि हेर्ने मौका पाइयो। अगाडि बढ्दैछौँ। यहाँ गैँडा चरिराखेको छ। नेपालको एक सिँगे हो कि कति सिँगे हो यो गैँडा? एक सिँगे त होला नि। यहाँ मृग सुतिराखेको छ एउटा, बिचरा बाघ त आउँदैन होला यहाँ होपफुली। गैँडा ए यहाँनिर चढ्दैछ गैँडा। मृग त कति कति एकदमै धेरै रहेछ ऊ पर पनि एकदमै धेरै है दाइ। हाम्रो सिकेन्द्र दाइ 5 वर्ष भइसक्यो अरे यो हात्तीसँग काम गरेको, कान्छी हात्तीसँग, कान्छी कलीसँग। यहाँनिर गैँडा चढ्दैछ। म चाहिँ फोटो खिच्न। त्यहाँबाट देखिहाल्छ मृग। यहाँ एक सयौँ पो छ त मृग त, बाफ्रे कति कति रहेछ, भेडागोठै बराबर। ल एक सिँगे त रहेछ त गैँडा त। लु हेर्नुहोस् यहाँ टक्क खाइरहेको छ यहाँ मजाले। यदि पनि फेरि कम त चाम्ने त त्यसको छाला त होइन। यहाँ हाम्रो हात्ती ल्याएर टक्क रोकिदिनु भयो उहाँहरूले। यहाँनिर हामी चाहिँ नेपालको गैँडा, एक सिँगे गैँडा हेर्दैछौँ ल है। साह्रै राम्रो, साह्रै राम्रो, मजाले चढ्दैछ।
यो त मात्र हो होइन। कहिले भेट्छ कहिले भेट्छ भयो।
ए
भयो काका काकी, हामी अब टुर सक्यो अनि आइपुग्यौँ यता। ल
यहाँ लु लु भाइ।
ल भयो।
अहिले चाहिँ हामी सौराहाबाट निक्लिँदै यता भरतपुरतिर लाग्दैछौँ। यहाँको चोकमा आइपुग्यो। यहाँ गैँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यताबाटको यो मेन रोडले चाहिँ भरतपुरतिर लान्छ। बिहान गर्मी तर शीतल पानी परेको बेलुकी अनि बिहान घाम नलागेको हुँदा एकदम शीतल राम्रो मौसम छ यहाँ अहिले।
तुम पुराण परमात्मा तुम अंतर्यामी प्रभु परब्रह्म परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता प्रभु मैं बड़ा कर स्वामी कृपा करो भक्त ओम जय जगदीश हरे। तुम हो।